सबै शिक्षकहरू अझै राम्रो बन्न चाहन्छन्, तर अब कसरी बन्ने भन्ने बाटो सधैँ त्यति स्पष्ट हुँदैन, हैन?
हुँदैन।
आज हामी शिक्षकहरूको व्यावसायिक विकासको लागि बनाइएको एउटा नक्सा जस्तो स्रोतमा गहिरिएर छलफल गर्दैछौँ।
हो।
यो ब्रिटिस काउन्सिलले तयार पारेको शिक्षकहरूका लागि निरन्तर व्यावसायिक विकास वा CPD framework हो।
हो, र तपाईँले नक्सा भन्ने शब्द प्रयोग गर्नुभयो नि, त्यो एकदमै सान्दर्भिक छ। किनभने यसले शिक्षणलाई एउटा निश्चित गन्तव्य होइन, बरु एउटा निरन्तर यात्राको रूपमा हेर्छ र यो नक्साले त्यो यात्रामा शिक्षकलाई बाटो देखाउन मद्दत गर्छ।
हाम्रो आजको मिसन भनेको यही नक्सालाई केलाउनु हो। के यो साँच्चै नेपालको सन्दर्भमा हाम्रा शिक्षकहरूका लागि उपयोगी छ त?
त्यो महत्त्वपूर्ण प्रश्न हो।
के यो पनि कुनै दराजमा थन्किने अर्को एउटा सुन्दर डकुमेन्ट मात्र हो?
हो।
ल, अब यो यात्रा सुरु गरौँ। सुरुमा यो फ्रेमवर्कको सबैभन्दा ठूलो वा के अरे फरक आइडिया चाहिँ के हो?
यसको सबैभन्दा ठूलो आइडिया के हो भने असल शिक्षकहरू सधैँभरि सधैँभरि सिकारु नै रहन्छन्।
Life long learners.
हो, यसले शिक्षकको विकासलाई वर्षमा एक दुई पटक हुने तालिमको रूपमा हेर्दैन, बरु हरेक दिनको शिक्षण अभ्याससँग जोडिएको एउटा निरन्तर प्रक्रियाको रूपमा हेर्छ।
भनेपछि बाहिरबाट लादिएको भन्दा पनि भित्रैबाट प्रेरित विकास।
ठ्याक्कै, तपाईँले एकदम सही शब्द प्रयोग गर्नुभयो।
सुन्दा त राम्रो लाग्यो, तर यो फ्रेमवर्क खासमा कसका लागि बनाइएको हो? स्रोतले त यो अङ्ग्रेजी भाषाका शिक्षकहरूका लागि हो भन्छ, कि अरू विषय पढाउने शिक्षकका लागि यो काम नलाग्ने हो त?
त्यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। हो, यसको सुरुवात अङ्ग्रेजी शिक्षकहरूलाई ध्यानमा राखेर भएको हो, तर यसको सुन्दरता के हो भने यसमा भएका लगभग सबै अभ्यासहरू विश्वव्यापी छन्, युनिभर्सल छन्।
जस्तै?
जस्तै आफ्ना विद्यार्थीहरूलाई बुझ्नु वा समावेशी अभ्यासहरू प्रयोग गर्नु वा पाठ योजना बनाउनु, यी कुराहरू त गणित पढाउने शिक्षकलाई पनि त्यति नै महत्त्वपूर्ण हुन्छ जति अङ्ग्रेजी पढाउनेलाई।
हो, त्यति नै।
भनेपछि यो शिक्षणको अपरेटिङ सिस्टम जस्तै भयो, जुन कुनै पनि एप वा विषयमा चल्न सक्छ।
कस्तो राम्रो एनालोजी हो, ठ्याक्कै त्यस्तै हो। र यो शिक्षकहरूमा मात्र सीमित छैन।
अरू कसले प्रयोग गर्न सक्छन्?
शिक्षक, प्रशिक्षक, विद्यालयका लिडरहरू र नीति निर्माताहरूले पनि यसलाई प्रयोग गर्न सक्छन्। यसको अर्को मुख्य विशेषता भनेको यसको लचकता हो।
फ्लेक्सिबिलिटी।
हो। काठमाडौँको सुविधा सम्पन्न विद्यालयमा अनलाइन पढाइरहेको शिक्षक होस् वा हुम्लाको स्रोत साधन कम भएको कक्षा कोठामा, दुवैले यो फ्रेमवर्कलाई आफ्नो सन्दर्भ अनुसार ढाल्न सक्छन्।
साँच्चै? मलाई स्रोतमा भएको त्यो गोलाकार चित्र हेर्दा त अलि जटिल कुनै मसिनको डायग्राम जस्तो लागेको थियो।
आहाहा, हो, त्यो चित्र सुरुमा हेर्दा अलि तर्साउने खालको छ।
त्यो चित्रले वास्तवमा के भन्न खोजेको हो, सरल भाषामा भन्न सकिन्छ?
सकिन्छ। त्यसलाई तह तह गरेर हेऱ्यो भने एकदमै सरल छ। सोचौँ, त्यो एउटा यात्राको नक्सा हो।
सबैभन्दा केन्द्रमा हाम्रो गन्तव्य छ गुणस्तरीय शिक्षा र आजीवन सिकाइ। हामीले गर्ने हरेक कुरा यही लक्ष्यका लागि हो।
अनि त्यो गन्तव्यसम्म पुग्ने बाटोहरू नि?
बाटोहरू भनेका बाहिरी घेरामा देखाइएका 11वटा व्यावसायिक अभ्यासहरू हुन्। तर महत्त्वपूर्ण कुरा के छ भने यो विकासको यात्रा सधैँ सिधा रेखामा हुँदैन।
ए।
त्यसलाई देखाउन भित्रपट्टि विकासका चार चरणहरू छन्।
चार चरण, चेतनादेखि एकीकरणसम्म, होइन त?
हो, यो त सुन्दा कुनै एकाडेमिक थ्योरी जस्तो लाग्यो। के शिक्षणमा साँच्चै यस्तो लिनियर प्रोग्रेसन हुन्छ र, एकपछि अर्को तहमा जाने जस्तो?
हुँदैन, बिल्कुल हुँदैन। र फ्रेमवर्कले पनि त्यही भन्छ, जुन यसको सबैभन्दा व्यावहारिक पक्ष हो।
ए, साँच्चै?
हो। यी चरणहरूलाई एसएलको रूपमा होइन, बरु अवस्थाको रूपमा बुझ्नुपर्छ। जस्तै पहिलो चरण चेतना वा अवेरनेस भनेको कुनै नयाँ कुराको बारेमा सुनेको मात्रै हुनु हो।
जस्तै ए, एआई भनेको यस्तो रहेछ भन्नु। ठ्याक्कै। अनि दोस्रो चरण समझ वा अन्डरस्ट्यान्डिङमा त्यो किन महत्त्वपूर्ण छ भनेर बुझ्न थालिन्छ।
अनि तेस्रो चरण संलग्नता, इङ्गेजमेन्ट। यसलाई अलि सरल उदाहरण दिएर बुझाउन सकिन्छ?
अवश्य। संलग्नताको चरण भनेको रेसिपी हेरेर खाना बनाउनु र साँच्चै कुक बन्नु बीचको फरक जस्तै हो।
रोचक।
समझको चरणमा तपाईँ रेसिपीमा जे जे लेखेको छ ठ्याक्कै त्यही गर्नुहुन्छ।
तर संलग्नताको चरणमा पुगेपछि तपाईलाई त्यो रेसिपी किन काम गर्छ भन्ने थाहा हुन्छ।
अनि अलिअलि परिवर्तन गर्न सकिन्छ।
हो, अनि तपाईँ आत्मविश्वासका साथ अलिअलि मसाला थप्न वा कुनै सामग्री परिवर्तन गर्न सक्ने हुनुहुन्छ।
वाह! अनि अन्तिम चरण एकीकरण भनेको त मास्टरशेफ बन्नु जस्तै भयो।
ठ्याक्कै, जहाँ त्यो सिप तपाईँको दोस्रो स्वभाव बन्छ। तर तपाईँले अघि सोध्नुभएको कुरा महत्त्वपूर्ण छ। यो यात्रा कहिल्यै सिधा हुँदैन। कोभिड-19 महामारीले के देखायो भने वर्षौंदेखि एकीकरणको चरणमा रहेका अनुभवी शिक्षकहरू पनि
अनलाइन शिक्षणको मामलामा?
हो, अनलाइन शिक्षणको मामिलामा रातारात चेतनाको चरणमा झर्नु पर्यो। अहिले जेनेरेटिभ एआईले फेरि त्यही गरिरहेको छ। यसले के देखाउँछ भने सिकाइ निरन्तर चलिरहन्छ।
अब ती 11वटा अभ्यासहरूतिर लागौं। स्रोतमा लामो सूची छ, तर श्रोताको लागि तीमध्ये सबैभन्दा महत्त्वपूर्ण वा के रे परिवर्तनकारी अभ्यासहरू कुन कुन हुन् जस्तो लाग्छ? सबै 11वटा सम्झिन त गाह्रै होला।
एकदम सही कुरा। सबै 11वटाको सूचीभन्दा महत्त्वपूर्ण कुरा के हो भने यस फ्रेमवर्कको सबभन्दा क्रान्तिकारी विचार नै यी अभ्यासहरू छुट्टा छुट्टै छैनन् भन्ने हो।
कसरी?
बरु एक आपसमा झेलिएका छन्। धेरैजसो तालिमहरूले कुनै एउटा कुरामा मात्र ध्यान दिन्छन्, जस्तै पाठ योजना। तर यो फ्रेमवर्कले भन्छ त्यो असम्भव छ।
कसरी असम्भव?
तपाईँले आफ्ना सिकारुहरूलाई नबुझी राम्रो पाठ योजना बनाउनै सक्नुहुन्न।
हो त।
र सिकारुहरूलाई बुझ्नको लागि तपाईँले समावेशी अभ्यासहरू अपनाउनै पर्छ। यी सबै अभ्यासहरू एक अर्कासँग जोडिएका छन्।
तर पनि छान्नै पर्यो भने सबैभन्दा मुख्य तीनवटा।
यदि तीनवटा सबैभन्दा महत्त्वपूर्ण अभ्यासहरू छान्नै पर्यो भने म मेरा सिकारुहरूलाई बुझ्ने, समावेशी अभ्यासहरूको प्रयोग गर्ने र सिकाइको मूल्याङ्कन गर्नेलाई छान्छु।
यी तीनवटा किन?
किनभने यी तीन अभ्यासले शिक्षणको केन्द्रमा विद्यार्थीलाई राख्छन्। मेरा सिकारुहरूलाई बुझ्ने भनेको उनीहरूको शैक्षिक, भाषिक, सांस्कृतिक पृष्ठभूमि मात्र होइन,
उनीहरूको रुचि, व्यक्तिगत जीवनका कुराहरू पनि?
हो, उनीहरूले घरमा भोग्ने चुनौतीहरूलाई पनि बुझ्नु हो। जब तपाईँले यो गर्नुहुन्छ, समावेशी अभ्यास स्वतः आउँछ।
यो अभ्यासहरू कसरी एक आपसमा जेलिएका छन् भन्ने एउटा वास्तविक कक्षा कोठाको उदाहरण दिन सक्नुहुन्छ?
अवश्य। मानौ एउटा शिक्षकको कक्षामा डिस्लेक्सिया भएको एक विद्यार्थी छ।
ठिक छ।
शिक्षकले आफ्नो विकासको लागि मेरा सिकारुहरूलाई बुझ्ने र समावेशी अभ्यासहरूको प्रयोग गर्नेबाट सुरु गर्न सक्छ। तर कुरा यतिमा मात्र सकिँदैन। त्यो विद्यार्थीलाई सहयोग गर्न शिक्षकले समावेशिता र डिस्लेक्सियाबारे थप जान्नु पर्यो, जुन विषय जान्ने अन्तर्गत पर्यो।
ए हो त।
त्यसपछि त्यो विद्यार्थीका लागि फरक सिकाइ उद्देश्य राखेर पाठ योजना बनाउनु पर्यो, कक्षामा फरक सामग्री प्रयोग गर्नु पर्यो जुन पाठ व्यवस्थापनसँग जोडियो।
अनि मूल्याङ्कन?
हो, अनि अन्त्यमा उसको सिकाइ मापन गर्न परम्परागत परीक्षाको सट्टा अर्कै मूल्याङ्कन विधि अपनाउनु पर्यो जुन सिकाइको मूल्याङ्कनसँग जोडिन पुग्यो।
वाह!
हेर्नुहोस् त, एउटा विद्यार्थीको आवश्यकताले पुरै फ्रेमवर्कलाई कसरी चलायमान बनायो।
यो त साँच्चै शक्तिशाली विचार हो। यसले शिक्षणलाई चेकलिस्ट पूरा गर्ने काम होइन, बरु एउटा जटिल र रचनात्मक समस्या समाधान गर्ने प्रक्रियाको रूपमा देखाउँछ।
हो।
तपाईँले विषय जान्ने, नोइङ the सब्जेक्टको कुरा गर्नुभयो। यो पनि 11 अभ्यासहरूमध्ये एक हो, तर यो अलि आधारभूत जस्तो सुनिन्छ। यसको अर्थ आफ्नो विषयको तथ्यहरू जान्नु मात्र हो?
होइन, र यो फ्रेमवर्कको अर्को गहिरो पक्ष हो। विषय जान्नेलाई यसले तीन तहमा हेर्छ। पहिलो हो, विषयको ज्ञान, सब्जेक्ट नलेज हुनु पर्यो। अंग्रेजी शिक्षकले व्याकरण र साहित्य जान्नै पर्यो।
तर विषय जानेर मात्र त राम्रो शिक्षक भइदैन। मैले कलेजमा सबैभन्दा धेरै जानेका प्रोफेसरहरू नै सबैभन्दा बोरिङ शिक्षकहरू थिए।
आहा, ठ्याक्कै त्यही हो। त्यसैले दोस्रो तत्त्व छ शिक्षण विधिको ज्ञान, knowledge of pedagogy.
Pedagogical knowledge.
हो, अर्थात् त्यो विषयलाई कसरी रोचक र प्रभावकारी तरिकाले सिकाउने भन्ने ज्ञान। यसमा शिक्षणका सिद्धान्तहरू र विभिन्न शिक्षण विधिहरूको समझ पर्छ।
अनि तेस्रो तत्व?
तेस्रो तत्त्व हो अन्य व्यावसायिक अभ्यासहरूको ज्ञान। यसको अर्थ समावेशी अभ्यास वा 21औं शताब्दीका सिपहरू जस्ता अभ्यासहरूको पछाडि रहेको सिद्धान्त र ज्ञानलाई पनि बुझ्नुपर्छ।
ए।
त्यसैले विषय जान्ने भनेको केवल के पढाउने भन्ने होइन, बरु कसरी, किन र कसलाई पढाउने भन्ने समग्र ज्ञानको आधार तयार गर्नु हो। यो बिना अरू सबै अभ्यासहरू कमजोर हुन्छन्।
ठिक छ, हामीले यो फ्रेमवर्कको दर्शन, यसको संरचना र यसका मुख्य अभ्यासहरूलाई बुझ्यौं। तर अब सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा फर्कौं। एउटा व्यस्त शिक्षक वा स्रोत साधनको कमी भएको विद्यालयले यसलाई साँच्चै कसरी प्रयोग गर्न सक्छ? यो सिद्धान्तमा राम्रो सुनिने तर व्यवहारमा असम्भव कुरा त होइन?
यो प्रश्न नै सबैभन्दा महत्त्वपूर्ण हो र यसको जवाफ हो सानोबाट सुरु गर्ने।
सानोबाट?
हो। यो फ्रेमवर्कले तपाईलाई एकैचोटि 11वटै अभ्यासमा काम गर्न भन्दैन। यसको उद्देश्य शिक्षकलाई आत्मचिन्तन, सेल्फ रिफ्लेक्सनको लागि एउटा औजार दिनु हो।
जस्तै?
एक शिक्षकले महिनामा एकपटक मात्रै भए पनि यो फ्रेमवर्क हेरेर आफैलाई सोध्न सक्छ, यो महिना मेरो कक्षामा सबैभन्दा ठूलो चुनौती के थियो? के त्यो कक्षा व्यवस्थापनसँग सम्बन्धित थियो वा सिकारुहरूलाई बुझ्ने कुरामा कमी भयो? त्यसपछि उसले त्यही एउटा अभ्यासमा ध्यान केन्द्रित गरेर सानो सुधारको प्रयास गर्न सक्छ।
भनेपछि यो नियमहरूको सूची होइन?
होइन।
चिन्तनको लागि ऐना हो।
एकदम।
अनि विद्यालयको नेतृत्व वा शिक्षक प्रशिक्षकहरूले कसरी प्रयोग गर्न सक्छन्? उनीहरूले त प्रणालीमै परिवर्तन ल्याउन सक्छन्।
एकदम। शिक्षक प्रशिक्षकहरूले यसलाई शिक्षकहरूको आवश्यकता पहिचान गर्ने डायग्नोस्टिक टुलको रूपमा प्रयोग गर्न सक्छन्।
ल, हाम्रो जिल्लाका शिक्षकहरूलाई डिजिटल प्रविधिमा सहयोग चाहिने रहेछ भनेर थाहा पाए जस्तो।
हो, अनि तालिमलाई त्यसमै केन्द्रित गर्न सकियो। विद्यालयका लिडरहरूले पनि शिक्षकहरूको मूल्याङ्कन गर्नका लागि होइन, बरु उनीहरूलाई सहयोग र समर्थन गर्नका लागि यो फ्रेमवर्क प्रयोग गर्न सक्छन्।
उनीहरूले के सोध्न सक्छन्?
उनीहरूले सोध्न सक्छन्, तपाईँ आफ्नो विकासको लागि कुन अभ्यासमा काम गर्न चाहनुहुन्छ र त्यसको लागि मैले के सहयोग गर्न सक्छु?
भनेपछि यसको मूल शक्ति भनेको यसको अनुकूलन क्षमतामा छ। यो एउटा कडा नियमको किताब होइन, बरु एउटा लचिलो टुलकिट हो।
हो।
जसबाट शिक्षकले आफ्नो आवश्यकता अनुसारको औजार झिकेर प्रयोग गर्न सक्छ।
तपाईले एकदम सही तरिकाले बुझ्नुभयो। यसको अन्तिम लक्ष्य भनेको शिक्षकको निरन्तर र स्वनिर्देशित व्यावसायिक विकास मार्फत कक्षा कोठामा गुणस्तरीय शिक्षालाई प्रवर्धन गर्नु हो।
आजको हाम्रो छलफललाई बिट मार्दा यो सीपीडी फ्रेमवर्क शिक्षकहरूको लागि बनाइएको एउटा गतिशील नक्सा रहेछ। यसले शिक्षकलाई नियमहरूले बाँधिएको कामदारको रूपमा होइन, बरु आफ्नो सन्दर्भ, सिकारु र स्वयंलाई निरन्तर बुझेर अघि बढ्ने एक चिन्तनशील व्यावसायिक व्यक्तिको रूपमा हेर्दो रहेछ।
हो, र सबैभन्दा महत्त्वपूर्ण कुरा, यो बाहिरबाट लादिएको विकास होइन, भित्रैबाट प्रेरित विकासको लागि एउटा मार्गदर्शक हो।
आजको यो गहिरो छलफलले मलाई एउटा अन्तिम प्रश्न सोच्न बाध्य बनायो। यो फ्रेमवर्क शिक्षकहरूका लागि बनाइएको हो, तर के यसका मूल सिद्धान्तहरू जस्तै आफ्नो सन्दर्भ बुझ्नु, आफ्ना ग्राहक वा दर्शकलाई बुझ्नु र मुख्य अभ्यासहरूमा निरन्तर स्वमूल्याङ्कन गरेर सुधार गर्नु, कुनै पनि अन्य पेशामा आजीवन वृद्धि र सफलताका लागि लागू गर्न सकिँदैन होला र?
जस्तै?